Welcome to my YouTube vlog to all my YouTube family. अनि आज चाहिँ हाम्रो चाहिँ खासै विशेष त केही छैन, तर आज चाहिँ सबै बच्चाहरूको चाहिँ छुट्टी छ स्कुलको, त्यही भएर हाई भन बाबु। हाई। ए, मेरो छोराको ऊ चाहिँ। अनि आज चाहिँ मैले मेरो कान्छा ज्वाइँ कान्छी बहिनी अस्ति चाहिँ भेट्न आउनुभएको थियो नि मलाई, अनि उनीहरूलाई चाहिँ मैले आज खाना खान बोलाएको छु। त्यही भएर आज बच्चाहरूको पनि छुट्टी छ, त्यही भएर सबै बच्चाहरू पनि एकै ठाउँमा बसेर रमाइलो हुन्छ, रमाइलो गर्छन्, अनि हामी पनि रमाइलो गर्छौँ। त्यही भएर खाना खान बोलाएको छु आज मैले। अहिले बिहानको होइन चाहिँ दिउँसो आउनु भनेको छु। दिउँसो चाहिँ खाजा खाने अनि बेलुका चाहिँ खाना खाएर घर जाने। अनि ल अब मैले चाहिँ भरे बहिनीहरू आएको अनि रमाइलो गरेको चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई देखाउने छु है त। ल ल हेलो बाबु, के गरेको तिमीले?
म बसिरहेको।
बसिराखेको हो, पढ्नु पर्दैन के अरे होइन? है पढ्दै भनेपछि त हे गरेर हाँस्ने होइन, दाँत देखाएर होइन। ल यहाँ चाहिँ मैले आज दिउँसोको खाजाको लागि विङ्स लेग चाहिँ मसलाहरू राखेर मोल्दैछु म्यारिनेट गर्नको लागि। अब छोडिदिन्छु एकछिनपछि यो दिउँसोको खाजाको लागि। मैले यसरी मोलेर अनि फ्रिजमा राखेपछि यो भिजिराख्छ मसलाहरू, अनि पछि टक्क खाजा खाने बेलामा चाहिँ फ्राई गरेर खाने। ल बहिनीको बच्चा दुईजना र मम्मी अनि भाइ चाहिँ आइसक्नु भएको छ। अनि अब चाहिँ बहिनी ज्वाइँ चाहिँ आउँदै हुनुहुन्छ। ल हेर मामा भान्जी।
मामा चुप्प। मामा।
ल हेर बच्चाहरूको रमाइलो फेरि हाम्रो घरमा। ओहो ल भेट भयो। ल भयो बहिनी र ज्वाइँको बाटो हेर्दा हेर्दा नि भयो, आउँदै आएनन्। खोइ कतिखेर आउने हो?
भाइ आइसक्यो बरु।
भाइ त अघि नै भयो नि, भाइ हिरो त अघि नै आएर नि पेट पूजा नि भइसक्यो भाइ हिरोको। हाम्रो बारीको हरियाली हेर्नु न मम्मी, मकै ऊ भइसकेछ ल हेर्नु। छैन पुकुली के भयो तिमीलाई, के भयो? के भयो? त्यो केही खानेकुरा देख्नै हुन्न कि यसलाई। ओ to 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 पुकुली माया, अबि कपाल मिलाउन, कपाल मिलाइदेऊ त। ए आएर मिलाउने रे कपाललाई हेर्नु त। खै तिम्रो काका आज त आउँदै आउनु भएन त। खै बाटो हेर्दा हेर्दा कुरिरहे। के रे भाइ भन्न भन् भन् त के भने रे? कुरिरहे।
एकान्तमा तिम्रो तस्बिरलाई हेरेँ।
ल हेर हाम्रो भाइ, ल ए गाइज हो साथीहरू, ल कसैले मन पराउनुहुन्छ भने हाम्रो भाइ ह्यान्डसमलाई सम्पर्क राख्नु होला। मेरो
त्यो हावालाई सोधिहेर।
हाम्रो भाइको जुङ्गा चाहिँ हो कि फेरि दामी। दिदी र भेनाजु कता गयो हरायो भाइ? भाइ र मम्मी बरु आइसक्नु भयो।
लभ गर्ने।
ल ल भाइको हाँसै मिठो छ क्या फेरि। क्यामेरा फेस गर्दा लाज लाग्यो भाइ।
लभ गर्ने।
मम्मीले फेरि यहाँ खबरदार, मम्मी फेरि हल्दार नि मम्मी होइन मम्मी फेरि खबरदार। इन्टरटेनमेन्ट के। ल हेर्नु आमा छोरा, मेरो मम्मी भाइ, फेरि मम्मी भाइ गोरो मम्मी कालो भन्नु होला। फेरि मम्मी चाहिँ मम्मी कलर नै हो,
मेरो सौदानी आमा कि।
भाइ चाहिँ ड्याडी कलरको यस्तो गोरो भएको। ल हेर्नु बल्ल आइपुग्यो मेरो बहिनी चाहिँ। ओहो अनि वेट गर्दा गर्दा आमामामामामा 3 बजे आइपुग है भनेको मान्छेहरू त 4:30 भइसक्यो। आमै नि ए त्यहीँ लुकी गयो कि हो फेरि? लौ।
ल हेर्नु, छोराछोरी चाहिँ अगाडि नै भाइसँग पठाएर आमामामामामा बल्ल इन्ट्री भयो ल बहिनी ज्वाइँको। हेत्तेरिका, ल हेर्नु, तिमीहरूलाई बल्ल आइपुग्यो हौ। ए के बाबु, नानीलाई यता ल्याऊ बाबु, खोल भत्त गइजान्छ फेरि।
सही भयो बाबु नानी चाहिँ भयो बाबु जाला थाहा छैन। चुइलै बाबु के
ल हो बहिनी, ल नमस्ते, भाग्यमानी आशीर्वाद।
दिदी नमस्ते। दिदी नमस्ते।
ल बाबु ल आशीर्वाद।
दाइ नमस्ते।
ढिलो नि त के हामी त
ओहो, दुईटा छोराछोरीलाई मामाको साथमा भाइको साथमा पठाउने, अनि तिमीहरू चाहिँ उहाँ भर्खर भर्खर भेट भएको कुनी के भने जस्तो
नछनाउने
गोर्नु भयो?
ए बा पसिना भयो।
यहाँ बाटो बनाएको छ कि फेरि।
गोर्नु भएको हो?
ज्वाइँ बल्ल बल्ल छुट्टी आउने, तिमीहरू त ओहो के हो, हिँड्दा पनि आधी घन्टाको बाटोलाई 3 घन्टा लाग्यो के अरे।
3 घन्टा लागेको थियो।
ओहो,
मम्मीले के भन्नुभयो?
म त कोसेली त एक भारी किन लायो भनेको त लास्टमा त छैन, फेरि के लिएर आएको हो भनेर भन्दिनँ म।
ए आइसक्रिम
गर्मीमा अब खाइदिने।
ए आइसक्रिम लिएर आउनुभएको रहेछ। ल हेलो
ए काका निक्ले फैका ताई
काका
बाई।
बाहिर अब काकाले त बाई भन्दैन त फेरि नमाने त। नमाने।
काका भन्नु न।
नमान्ने रे।
ल हेर्नुहोस्, दुईवटा काका जो काका भेट्नुभयो,
बाबुलाई चाहिँ यहाँ दाजुभाइ हुन्छ
ठिकै छ।
भित्र बस्नु होला नि, जाम जाम भित्र बाबु।
ल भित्र बस्यो
छो ए मकै पनि बसाएको छ र मम्मी।
ल्याएको
हो म त मेरो नाकमा त म त बिरालै हो,
त्यहीँ हुन्छ तुलसी घरमा
बिरालै हो क्या म त।
मकै
ज्वाइँ कहाँ दिदीको घरमा मेजमान खाना आउँदा मकै लिएर आउने हो यस्तो हो। ए बाबा, झन्
चाखाको मकै हो।
चाखाको मकै
सबै कुरा जुधेर फेरि।
त्यसो बाबु नछ
ल ल जाम बाबु, हिँड भित्र हिँड, जाम जाम बाबु हिँड जाम।
बेका खिन बेका खानु पायो।
ल हिँड बाई बाई, ल हिँड माइला ज्वाइँ कान्छा ज्वाइँ भित्र जान पर्यो।
खै त बाबुहरू
ल हेर्नु भित्रै छ उनीहरू। ओहो नि दिमाग खराब गऱ्यो नि हामीलाई त एकछिन त यहाँ तिमीहरूले छिटै पठाइदिएर। ल हिँड हिँड भित्र हिँड। ओ बाबु छ्यो।
हाजिर हुन पठाइदिएको क्या फेरि
ए बिचरा तिमीहरू त बैमान रहेछौ मान्छेहरू त।
गयो।
गुड गुड भेरी गुड।
हात नतानिदिनु नानी भएर मेरो छोरा।
लौ हाम्रो सन्तान जति लौ भेट भयो। ल माइली बहिनी चाहिँ छुट्यो, माइली बहिनी चाहिँ उता गाउँ गएको छ, अब कहिले हो आउने फेरि? माइली बहिनी आएपछि नि यसरी नै भेट भएर रमाइलो गर्ने। ल हेर्नु,
केटालाई पनि मिलाएको
ल हाम्रो रमाइलो यस्तै छ हेर्नु है साथीहरू। ल
कसलाई
हो यो पहिला ल हामी त आइसक्रिम खान लाग्यौँ है। हाम्रो बहिनी ल्याएको रहेछ बहिनी कान्छा ज्वाइँले।
प्रिन्स हटा, हटा प्रिन्स, हटा प्रिन्स, हटा
ल प्रिन्स खाने न, प्रिन्स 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 जत्रो दिन्छ है म है।
प्रिन्स, हटा न।
खानु म खाइरहेको पहिला।
मोबाइलमा हेर बाबु, मकै खाऊ पहिला।
सानो होइन
अब मलाई हेर्छ नि नानी
काकालाई त उहाँ गोर्खा कुकुरले लगाइदियो भन्छ र।
त्यो दाउरा बालेर लाउँदो रहेछ, कोइले भएको भने लाउँथ्यो, फलीको बाली रहेछ कि त्यस्तो बाली चाहिँ घिन आउँदैन क्या मान्छेलाई।
दाउरै हो त नि यो ऊ त अङ्कितालाई दिने भएर फेरि
अँ
न
मकै मिठो छ सर।
अम्लेट हेर त न, अम्लेट हेर अरे
यतिको ठिकै हो।
आइसक्रिम खाइले भयो।
दुईवटा। किन बाबु? खाऊ खाऊ, किन नि?
म खाइले भयो।
खुलाइदिनु भयो क्या हो?
रोटी चराएर यसलाई रोटी दिनु पर्यो।
धन्न सालीले नाकाइ गर्दैन क्या सानो त्यो जोकरको जसरी।
रुगला खा बाबु।
रुगा त लाग्ने।
किन त नखाने भनेको?
सालीले अलि मान गर्दैन।
गर्मीमा त खानु पर्दैन।
सुनाइ हाँदा के
खाऊ बाबु खाऊ, खान पर्छ।
हान्नु नदिए नि हुन्छ क्या।
खाऊ खाऊ गान्ला पऱ्यो।
यसरी दिनु पऱ्यो कि अनि बल्ल यसो
मकै भयो भइहाल्छ।
यो छैन
आँखालाई खेमीले
आज बल्ल ज्वरो घटेको
चरारिरु
Thank you भन्नु पर्दैन दिएपछि।
अलिक सन्चो भएको त्यो नि।
किन आज मुने ओइ चुली छलेन चाहिँ उही एउटा बानी चिडिया लेला मिल्दा बहिनी
ए हो लौ रे,
डब्बै भ्याइयो दिले कहाँ हानेर अब
होइन दुईजना छ बाबु, लौ रे लौ।
मेरो बाबुले रोटी खाऊ है।
दुईजना छ क्या, मजाले पुग्छ है। अरे अब यो कान्छी बहिनीलाई त यस्तो आदियो, एउटा चम्चा ल्याउनु पर्यो गरेर यस्तो।
मेरो बाबुले सधैँ हो कि भोलि कुन चाहिँ किनिदिन्छु है आइसक्रिम है, नयाँ कुरा।
सिकाला हाने रुमाल भित्र है।
म खान्न यसलाई त, म खा भने नि खान्न कि ए मान्छ के हो त।
रुमाल त्यहाँ छ नि हो, सिकाला हाने त्यो भित्र है, राम्रो छ।
ल बहिनी,
यो बहिनीले नै थाहा छैन कि बहिनीले त त्यस्तै हो भनेर मात्रै खान्छ।
मकै पग्लिन्न, आइसक्रिम पग्लिन्छ, पहिला खान्थ्यो।
ए
कति मिठो भयो मकै।
त्यही त नि,
ओ त यो आइसक्रिम
मकै पुग्ने अब
पहिला आइसक्रिम छ।
मिठो हजुर।
आइसक्रिम र मकै कसले सँगै खान्छ? हाम्रो ज्वाइँहरूले खान्छ। हुर्र भन्न पर्यो अब। ए मैले फेरि चम्चा यो हो मेरो, यो मान्छे ठुलो भएपछि, मान्छे ठुलो त होइन कुनै,
बहिनी सानोको नि यत्रो रहेछ।
ए साइनो ठुलो भएपछि यस्तो चम्चाले खान्छ हामीले।
त्यो डालु हो के?
हँसाउने त हो है।
बहिनीले नै खान्न नि त, बहिनी रुवा लाउँछ अनि सानो बहिनी तिमी त नानी
भयो बाबुले।
रोटी पनि अहिले
ए मेरो छोराको त त्यता पिलित्त भयो त फेरि।
यो खाऊ पहिला।
मेरो कान्छा छोरा, यता माइला छोरा, जेठा छोरा, ओहो यता फेरि जेठी छोरी, आमै कान्छी छोरी। ल हेर्नुहोस्,
रोटी त किन
ए
ल हेर्नुहोस्
नभए बहिनी है, रोटी नखाने है।
सिस्टर, हाम्रो त मकै सेलाउने भयो नि।
हो, ल खाऊ। ए यो मेरो कान्छी बहिनी फेरि देखाइदिएन भनेर मलाई तर्साइदियो, ए सिस्टर भनेर।
यहाँ मकै सेलायो के यस्तो गरेर राख्नु भयो।
ल हेर्नुहोस्, अब बहिनीहरू ढिलो आउनु भयो, बल्ल यहाँ रोस्ट म्याग्नेट गरेर राखेको थिएँ मैले। यहाँ चाहिँ बल्ल फ्राई गर्दैछु। यहाँ लाइट गएको अवस्था छ, लाइट गएर पुरा यस्तो लाइट बाल्नु परेको छ। ल हेर्नु, अनि लाइट गयो अनि तिल चाहिँ ल हेर्नु, अब हाम्रो घरमा सिलौटा, हाम्रो घरको सिलौटा यही हो गाई। हेर्नु, कान्छी बहिनीले यहाँ पिन्दैछ यो आलुको अचारको लागि।
आलु जम्मा धेरै हालौँ।
फेरि पहिल्यै मोलेर राख्यो भने प्याजको गन्ध आउँछ नि त, त्यही भएर मैले सबै रेडी गरेर राख्न त राखेको थिएँ। यहाँ बहिनीलाई चाहिँ मोल्न लगाएको, यहाँ तिल पनि पिल्न पाइएन, अनि त्यही भएर यी बहिनीले पुरा सिलौटोले चपिङ बोर्डमा पिन्दैछ, जस्तो तसो बिचरा दुःख सुख यसो यसो भयो होला बहिनी। ल मासु फ्राई हुँदैछ बल्ल साथी हो।
तेल खराब हुन्छ।
ल बल्ल लाइट आयो हेर्नु, बल्ल उज्यालो भयो है। यहाँ मैले एक घान निकालिसकेँ फ्राई गरेर। अब खाजा दिने ज्वाइँहरूलाई ल्याउ त, मरिसक्यो बहिनी आलुदम, कस्तो मिठो कलर देखेको भए हेर्नु त। अमिलो नुनिलो पिरो एकदम टक्क भएको रहेछ।
ठिक भयो है, योभन्दा बढी हाल्नु मिठो हुन्छ। भयो।
ल अब खाजा दिउँ है ज्वाइँहरूलाई। ल बाबाको भिडियो खिचिदिन्छु मैले। आमै के खाने मेरो छोराले? दुस दुस भनेको के हो? हो ल मेरो छोरी पनि आइपुग्यो। ल अब खाने ल, चिकन खाने ल हस्। ल चाहिँ यहाँ खाजा राखिसक्यौँ। अब ज्वाइँ दुईवटालाई दिन्छौँ पहिला, अनि बल्ल मम्मी खानुहुन्छ अनि हामी खान्छौँ है।
हुँदैछ।
ल ल पाक्दै पनि छ, एकदम रमाइलो भइराखेको छ। ल सबैजना ल अब लानु पऱ्यो है बहिनी।
आएकोमा खाने आएको झुम्दै जसलाई फेरि।
ल ल ल सोध्नु त भित्र आउनुहुन्छ कि बाहिर?
अहिले खाने ल, पखाइ
है एकछिन एकछिन।
हिँड्नु मम्मी, कस्तो गर्मी छ है,
ए बाबु बाबु के मसँग पुरुष अरे
भित्रै खानुहुन्छ होला नि। ओ बाबा आऊ,
छ बाबु
नगर न भाइले नगर।
डबल ट्रिपल हुन्छ कि म त मेसो पाइँदैन।
फेरि यस्तो हो, को ब्लड अनुसार हुँदो रहेछ क्या बाबु, यो मच्छर मस्किटोले पनि बाइट गर्ने नगर्ने।
ओहो, यो के हो यो?
ल खाऊ बाबु, खासै मिठो त छैन के होइन, यही हो खाजा। अब खाजा खा भएर त खाना खाने बेला खाजा भयो आज त। ल हेर, ल खाऊ खाऊ बाबु।
ल रोटी ल्याइदिएर
ल आउँदै
ज्वाइँ फेरि अलि माइलो ज्वाइँ चाहिँ अलिक क्यामेरामा आउन खोज्दैन, मैले उतै खिचिदिउँला फेरि यसरी नै।
पोख्न नगर है। यहाँ यता राख न, यहाँ
ल ल
प्यारो दाइ नभएर अलि,
यसो राख कि यहाँ पोख्छ।
ल ज्वाइँको टी सर्ट र फेरि माइलो ज्वाइँको टी सर्ट र हाम्रो वाल कलर चाहिँ सेम मिलेको छ, आज म्याचिङ गरेको हो कि भाइ आउँदाखेरि। ल खाऊ बाबु, सुरु गर।
प्यारो दाइ अलि नभएर अलि,
आउनुहुन्छ प्यारो दाइ अहिले रयल पहिला खाना आउने हो कि दाइ, चिन्ता नगर। अहिले तर त हेलो सर, त्यो रहको बाँकी भएको हड्डीहरू चाहिँ राखिदेऊ है दाइलाई।
हाँसो गरेको बिचरा अहिले राखिदिनु हो नि दाइलाई नि स्पेसल। यिनीहरूलाई एक घन्टा दिनु न मम्मी, प्रेरणालाई पनि दिनु, अर्को पनि छ, प्रेरणालाई पनि छ।
अनि म हे ताई तिमीहरू खान्न बाबु दुईजनाले।
पख्नु उनीहरूलाई भएको छैन मम्मी। ल खाऊ है मेरो छोराछोरीले खाऊ है, खाऊ अब, खाऊ खाऊ, ल खाऊ। हजुर
ऊ हान्दैन भाइको त मटाइदियो त त्यहाँ।
बाबु भाइको ह्याङ्की लैजाऊ ल, प्रेरणा छोरी लैजाऊ, प्रेरणा छोरी ल खाऊ खाऊ। यस्तो ठडाको खिच्न पर्ने हो के रे?
ठुलै भयो त।
ल ल मेरो छोराछोरीहरूको भिडियो खिच्न पर्यो।
किन नहराइदिनु
चिकन लभरलाई
ल बहिनीलाई पनि ल। चिकन लभर चाहिँ यता छेउतिरको त्यो गोरो केटा है।
लास्ट
ओ बाबु प्रिन्स मिठो छ? मिठो छ हो? ओहो
चिकन लभरलाई अहिलेको बर्थडेमा चाहिँ चिकनकै केक बनाइदिनु पर्ला क्या, चिकनकै
मेरो छोराछोरीहरूलाई खिच्न पऱ्यो क्या, ज्वाइँहरूलाई नि कति खिच्ने हो फेरि भिडियोमा नि भई कसैको नभएको ज्वाइँ रहेछ भयो, घरिघरि कति खिचेको ज्वाइँ दुइटाको मात्रै भनेर भन्यो भने होइन बाबु कमेन्ट आयो भने बेसरी फेरि हुनेको पो देखान्छ भनिदिन्छु मैले नि फेरि रिप्लाईमा, नहुनेको के देखान्छ, हाम्रो त ज्वाइँहरू छ र पो देखान्छ भनिदिन्छु मैले फेरि। ल देखाइदिन्छु मैले फेरि। उही ल हेर यता फेरि बहिनी, अब यो चाहिँ फेरि कान्छी हो है, फेरि माइली त उता गाउँतिर छ, अहिले माइलाको चाहिँ अलिक जोडी छैन।
नझुक्किनु होला भन।
यो कान्छाको जोडी हो, कान्छा कान्छीको जोडी हो।
पल्सर सिस्टम त के हुन्छ?
ए म चाहिँ जेठी हो। ए ल ल ल
हामीले कहिले आउनु भएको भन्ने क्या तिरबारीको उहरूले चाहिँ
ल मेरो छोराछोरीहरूलाई देखाइदिन्छु मैले।
पिरो भयो
ए जानु भएर पानी ल्याइदियो बाबु। ल
हामी फेरि बाहिर निस्किनु
ल रमाइलो भइरहेछ है। ल बल्ल खाजा खाँदैछौँ हामी, पानी पनि पर्यो, शीतलो भयो बाहिर, ऊ पानी परिरहेछ।
पाउनु
तलमा छ बस्ने कोठा जानु त्यहाँ।
ल हामी पनि खान लायौँ अब। ल कति ज्वाइँहरूलाई मात्रै दिने हो यहाँ, हामी पनि खान पर्यो नि
ए
भनेर हँसाउने के भनेको रे बाबु?
यो पाराले त खोइ,
बाबु के भन्ने भन्नुभयो अरे?
यो पाराले त खोइ नयाँ बजार जाला थाहा छैन।
ए
जेठो नि कहिले हेर्नु रहेछ दाइको।
यत्रो त खाइयो कहाँ हुन्छ नि।
ल आजको दिन चाहिँ हाम्रो यतिकै भयो। खाजा खानेसम्मको खिचेँ मैले, किनभने खाजा ढिलो खाएको भएर खाना चाहिँ ढिलो भयो, त्यही भएर खाना खाएको चाहिँ मैले खिचेन पाएन, खिचेन पनि, त्यही भएर ल आजको दिन हाम्रो यसै नै बित्यो। बाई।